नमस्कार, ईसञ्चार समाचारमा स्वागत छ। म भावना हमाल। समाचार सुरु गरौँ अहिलेसम्मका मुख्य मुख्य समाचारका शीर्षकहरूबाट। गठबन्धनबीच आगामी चुनावमा सबैतिर तालमेल गरेर जाने निर्णय भएको माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको भनाई। भरतपुर महानगरको नेतृत्वको बारेमा छलफल नभएको टिप्पणी, छलफलबाट निकास निकाल्ने तयारी। नेपाललाई दक्षिण एसियाकै समृद्ध मुलुक बनाउने सञ्चार मन्त्री कार्कीको प्रतिबद्धता, सही ढङ्गबाट समृद्ध नेपाल निर्माणमा सबै जोड्नुपर्ने भनाई। मोबाइल क्षेत्रबाट देखिएका समस्या समाधान गर्नेतर्फ सरकार केन्द्रित रहेको उल्लेख। सिँचाइका आयोजनाहरू पहाडी र हिमाली भेगमा बनाउनु पर्नेमा ऊर्जा मन्त्री भूषालको जोड। राष्ट्रिय गौरवका आयोजनाहरू तराई केन्द्रित भएको उल्लेख। अर्थतन्त्रमा बाह्य क्षेत्र व्यवस्थापन गर्न नसके थप चुनौती थपिने राष्ट्र बैंकका गभर्नरको भनाई। 4 दशकदेखि बाह्य व्यापार घाटामै, आयात प्रतिस्थापन गर्न सम्बन्धित निकायलाई आग्रह। र साउदी र युएईले यमनलाई 3 अर्ब 50 करोड अमेरिकी डलर सहयोग गर्ने, उक्त रकम विकास परियोजनामा खर्च गरिने। अब समाचार विस्तारमा। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सत्तारूढ दलहरूबीच तालमेलको विषयमा कुरा भएको बताउनु भएको छ। पत्रकारहरूसँग कुराकानी गर्दै उहाँले आज शुक्रबार बसेको सत्तारूढ गठबन्धनको बैठकमा चुनाव केन्द्रित कुराकानी भएको बताउनु भएको हो। मुख्य रूपमा निर्वाचन केन्द्रित भएर कुरा भएको उहाँको भनाइ छ। अर्को एक फरक प्रसङ्गमा उहाँले भरतपुर महानगरको नेतृत्वको बारेमा छलफल भएको बताउनुभयो। छलफलबाट निकास निकाल्ने उहाँको भनाइ छ। सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले नेपाललाई दक्षिण एसियाकै समृद्ध मुलुक बनाउने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। नेपाल मोबाइल व्यवसायी महासंघको प्रथम साधारण सभाको आज उद्घाटन गर्दै उहाँले नेपाललाई दक्षिण एसियाकै समृद्ध बनाउन सकिने धेरै आधार रहेको भन्दै पर्याप्त छलफलका आधारमा त्यसलाई सही ढङ्गबाट परिचालन गरी समृद्ध नेपाल निर्माणमा जुट्नुपर्ने बताउनुभयो। उहाँले समग्र मोबाइल क्षेत्रमा देखिएका समस्या समाधान गर्नतर्फ सरकार केन्द्रित भएको बताउनु भएको छ। महासंघका अध्यक्ष भरत भट्टराईले सरकारको नीति नियमभित्र रही सञ्चालन भइरहेको मोबाइल व्यवसायलाई धराशायी बनाउन कर छली गरी ल्याइएका र ल्याइने अवैध सामग्रीमा पूर्ण रूपमा रोक लगाउन सम्बन्धित निकायसँगको सहकार्यमा पहल गर्ने बताउनु भएको छ। महासंघले सो कार्यक्रममा क्याप्टेन विजय लामा, समाजसेवी अनुराधा कोइराला र डाक्टर सन्दुक रुइतलाई सम्मान प्रदान गरेको थियो। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री पम्फा भूषालले आउँदा दिनमा सिँचाइका आयोजनाहरू पहाडी र हिमाली भेगमा बनाउनु पर्ने बताउनु भएको छ। आज शुक्रबार सिँचाइ दिवसको अवसरमा जलस्रोत तथा सिँचाइ विभागले आयोजना गरेको कार्यक्रममा बोल्दै मन्त्री भूषालले यस्तो बताउनु भएको हो। राष्ट्रिय गौरवका आयोजनाहरू तराई केन्द्रित भएको उल्लेख गर्दै उहाँले खेतीयोग्य जमिन पहाड र हिमालमा पनि भएकाले त्यो भेगमा सिँचाइ सुविधा पुर्याउने गरी आउँदा दिनमा नीति बनाउनु पर्ने बताउनु भएको हो। मन्त्री भूषालले देशमा आर्थिक तरलताको स्थिति भए पनि आर्थिक सङ्कट भने नरहेको बताउनु भएको छ। उहाँले श्रीलङ्काको अवस्था जस्तो हुने हो कि भनेर अतिरञ्जित गरिएको बताउनु भएको छ। उहाँले आयातित वस्तुलाई प्रयोग नगरेर आफ्नै देशमा उत्पादित वस्तुहरूको प्रयोग गर्नुपर्नेमा जोड दिनुभएको छ। उहाँले कृषिमा आत्मनिर्भर, पर्यटन र जलविद्युतको विकास भए मात्र देशमा आर्थिक समृद्धि हुने बताउनुभयो। नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले नेपालको अर्थतन्त्रमा बाह्य क्षेत्र व्यवस्थापन गर्न नसके थप चुनौती रहेको बताउनु भएको छ। आज शुक्रबार नेपाल राष्ट्र बैंकले आयोजना गरेको National Conference on Economics and Finance विषयक कार्यक्रममा बोल्दै गभर्नर अधिकारीले अर्थतन्त्रमा बाह्य जोखिम कायम रहेकाले आयातलाई प्रतिस्थापन गर्न नसकेमा अर्थतन्त्रमा चुनौती कायम रहने बताउनु भएको हो। उहाँले आयात बढ्दै जाने र त्यसअनुसारको विदेशी मुद्रा आर्जन घट्दै गएकाले देशको अर्थतन्त्रमा बाह्य क्षेत्रको स्थायित्व प्रमुख चुनौतीको रूपमा देखिएको धारणा राख्नु भएको छ। गभर्नर अधिकारीले नेपालमा बाह्य क्षेत्रको प्रविधि केलाउँदा विगत 4.5 दशकदेखि नै बाह्य व्यापार घाटामा रहेको बताउनुभयो। उहाँले चालु आर्थिक वर्षको सुरुवातदेखि सुधान्तर स्थिति तथा चालु खाता घट्दै गएको र 8 महिनाको अवधिमा कुल वस्तुको निर्यात 82.9%ले बढेर 147 अर्ब 75 करोड रुपैयाँ पुगेको जानकारी गराउनु भएको छ। उहाँले आयात प्रतिस्थापन गर्न नसकेको अवस्थामा आउँदा दिनमा समेत बाह्य क्षेत्र स्थायित्वको जोखिम कायमै रहने बताउनुभयो।
सरकारले विभिन्न 20 देशका लागि नेपाली राजदूत नियुक्तिका लागि सिफारिस गर्नुका साथै विभिन्न निकायमा विभिन्न व्यक्तित्वलाई नियुक्ति गरेको छ। मन्त्रीपरिषदको यही चैत 24 गतेको निर्णय सार्वजनिक गर्दै आज सञ्चार तथा सूचना प्रविधि मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा नेपाल सरकारका प्रवक्ता ज्ञानेन्द्र बहादुर कार्कीले सो जानकारी गराउनु भएको हो। मन्त्री कार्कीका अनुसार हेटौडा सिमेन्ट उद्योग लिमिटेडको महाप्रबन्धकमा बसन्त कुमार पाण्डेलाई नियुक्ति गरिएको छ। बैठकले समस्याग्रस्त सहकारी संस्था वा संघको व्यवस्थापन समितिको अध्यक्षमा प्रशासकीय अदालतका पूर्व अध्यक्ष काशीराज दाहाल र सदस्यमा केशवराज आचार्यलाई नियुक्ति तथा मनोनयन गर्ने निर्णय गरेको छ। यस्तै नेपाल प्रशासनिक प्रशिक्षण प्रतिष्ठानको कार्यकारी समितिको सदस्य पदमा रञ्जन कृष्ण अर्याल र प्रवक्तामा भगवान दास मानन्धरलाई मनोनयन गरिएको छ। नेपाल दूरसञ्चार कम्पनी लिमिटेडको प्रबन्धक निर्देशक पदमा सुनिल पौडेललाई नियुक्ति गरिएको छ। यसैगरी सरकारले श्रम अदालतको अध्यक्ष पदमा उच्च अदालत विराटनगर ओखलढुङ्गा इजलासका न्यायाधीश वासुदेव आचार्य, काठमाडौँ उपत्यका विकास प्राधिकरण ऐन 2045 को दफा 23 बमोजिमको पुनरावेदन समितिको अध्यक्ष पदमा अदालतको कामकाज समेत गर्ने गरी उच्च अदालत पाटनका न्यायाधीश महेश शर्मा पौडेल, राजस्व न्यायाधीश करण पोखराको कानून सदस्य एवं अध्यक्ष पदमा उच्च अदालत पोखराका न्यायाधीश रमेश प्रसाद राज भण्डारीलाई तोक्ने निर्णय गरेको छ। पशुपति क्षेत्र विकास कोषले नेपाल भारत मैत्री धर्मशालामा सञ्चालित होटल आनन्द बन्द गराएको छ। होटल खाली गर्न सूचना लिएर गएको कोषको टोलीलाई बतास समूहको होटल आनन्दका कर्मचारीले गेटमै रोकेपछि कोषले गेटमै तालचा लगाएर बन्द गराएको हो। झण्डै 2 घण्टाको भनाभनपछि होटल सिल गर्न गएको सरकारी टोली भित्र छिर्न नपाएपछि कोषले बाहिरबाटै होटलमा ताला लगाएको छ। कोषले गेटमै सूचना टाँसेर होटलमा सामग्री नचलाउन सूचित गरेको छ। गेटमै ताला लगाइएपछि होटलमा पाहुना भित्र थुनिएका छन्। बतास समूहका प्रतिनिधिले कानुनी उपचारमा रहेकाले सर्वोच्चको अन्तिम फैसला कुर्न आग्रह गरेको छ। तर सरकारी प्रतिनिधिले भने आफूहरूले आफ्नो सम्पत्ति हेर्न पनि नपाउने भन्दै गेट खोल्न आग्रह गरेको थियो। सुनचाँदीको भाउ आज शुक्रबार पनि बढेको छ। सुन आज तोलामा 500 रुपियाँले बढेर 99,500 रुपियाँमा पुगेको छ। यस्तै चाँदी पनि तोलामा 10 रुपियाँले बढेर 1355 रुपियाँमा पुगेको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। साउदी अरब र संयुक्त अरब युएईले द्वन्द्वग्रस्त यमनलाई 3 अर्ब 50 करोड अमेरिकी डलर सहयोग गर्ने भएको छ। यमनी राष्ट्रपति अब्दरुब्द मन्सुरी हाडीको नेतृत्वमा रहेको परिषदको गठनपछि यमनका लागि सहयोगको घोषणा गरिएको हो। साउदी अरब र युएईले संयुक्त रूपमा प्रस्तावित 2 अर्ब डलर र संयुक्त अरब यमनको केन्द्रीय बैंक मार्फत यमनमा आधारभूत सहयोगका लागि रकम दिइने भएको हो। यो सहयोग रकम पेट्रोलियम पदार्थ तथा विकास परियोजनामा खर्च गरिने भएको छ। यसैबीच साउदी अरबले यमनी परिषदलाई हुती विद्रोहसँग वार्ता सुरु गर्न आग्रह गरेको छ। अखिल नेपाल फुटबल संघ एन्फाको आसन्न चुनावका लागि बी र सी डिभिजन क्लबको प्रतिनिधि छनौट स्थगित भएको छ। एन्फा विधान र निर्देशिका विपरीत कार्य समितिमा रहेका सदस्य क्लबका प्रतिनिधि बनेर आएपछि बी र सी डिभिजन क्लबको लागि तय भएको चुनावी प्रक्रिया स्थगित भएको हो। कार्य समिति सदस्य द्वय दावा लामा र रूपेश अधिकारी क्रमशः प्लानिङ बोयज र सङ्ग्रिला स्पोर्ट्स एकाडेमी तथा कोषाध्यक्ष रविन्द्र जोशी पुलचोक स्पोर्ट्स क्लबबाट प्रतिनिधिको रूपमा आएपछि निर्वाचन प्रक्रिया प्रभावित बनेको हो। क्लबका केही प्रतिनिधिले चुनावी प्रक्रियाप्रति असन्तुष्टि जनाउँदै एन्फा कार्यालयको कम्प्युटर, टेबल, कुर्सी र प्रिन्टर तोडफोड समेत गरेका छन्। समाचार सकियो। समाचारबाट बिदा लिनु पूर्व मुख्य मुख्य समाचारका शीर्षकहरू फेरि एकपटक। गठबन्धनबीच आगामी चुनावमा सबैतिर तालमेल गरेर जाने निर्णय भएको माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको भनाई। भरतपुर महानगरको नेतृत्वको बारेमा छलफल नभएको टिप्पणी, छलफलबाट निकास निकाल्ने तयारी। नेपाललाई दक्षिण एसियाकै समृद्ध मुलुक बनाउने सञ्चार मन्त्री कार्कीको प्रतिबद्धता, सही ढङ्गबाट समृद्ध नेपाल निर्माणमा सबै जोड्नुपर्ने भनाई। मोबाइल क्षेत्रबाट देखिएका समस्या समाधान गर्नेतर्फ सरकार केन्द्रित रहेको उल्लेख। सिँचाइका आयोजनाहरू पहाडी र हिमाली भेगमा बनाउनु पर्नेमा ऊर्जा मन्त्री भूषालको जोड। राष्ट्रिय गौरवका आयोजनाहरू तराई केन्द्रित भएको उल्लेख। अर्थतन्त्रमा बाह्य क्षेत्र व्यवस्थापन गर्न नसके थप चुनौती थपिने राष्ट्र बैंकका गभर्नरको भनाई। 4 दशकदेखि बाह्य व्यापार घाटामै, आयात प्रतिस्थापन गर्न सम्बन्धित निकायलाई आग्रह। र साउदी र युएईले यमनलाई 3 अर्ब 50 करोड अमेरिकी डलर सहयोग गर्ने, उक्त रकम विकास परियोजनामा खर्च गरिने।
हामीलाई www.esancharparty.com मा गई हेर्न र पढ्न सक्नुहुनेछ भने फेसबुक र युट्युबमा समेत फलो गर्न सक्नुहुनेछ। हवस् त, अहिलेलाई सम्पूर्ण समाचार युनिटका साथमा म भावना हमाल पनि बिदा चाहन्छु। ईसञ्चार पार्टी समाचार हेर्दै र पढ्दै गर्नुहोला। नमस्कार।